वस्तुस्थिति जान्ने बुझ्ने जुन अवसर मलाई प्रदान गर्नुभएको छ, उद्घाटन गर्ने अवसर दिनुभएको छ, त्यसका निम्ति आयोजक संस्थालाई धन्यवाद दिन चाहन्छु। आज मान्छेहरूका मनमा धेरै कुरा खेलिरहेका छन्। सल्यान जिल्लाको आफ्नै महत्त्व छ, आफ्नै भूमिका छ। सल्यान जिल्लाबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरू, स्थानीय तहका सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले गरेका काम कारबाहीका बारेमा तपाईँ आफैले पनि मूल्याङ्कन, धारणा, छलफल चलाइरहनु भएकै होला भन्ने मलाई लाग्छ। म ती सबै विषयमा धेरै कुरा गर्न चाहन्न, तर जनताको अभिमतका आधारबाट जनतालाई नै सार्वभौम ठान्ने, जनतालाई नै अन्तिम शक्ति ठान्ने व्यवस्था हामीले प्राप्त गर्यौँ। त्यसको अहिले हामी अभ्यासमा छौँ। यद्यपि संविधानमा लेखिएका सबै कुराको प्रत्याभूति हुने हाम्रो आर्थिक अवस्था नभए हुनाले हाम्रा स्कुलहरूको अवस्था दुरावस्था छ, रोग लागेका गरिबहरूको वा रोगीहरूको अवस्था दुरावस्था रहिआएको अवस्था छ। पढेको भए पनि नपढेको भए पनि युवा तन्नेरीहरूले परम्परागत आफ्ना पुर्खाले गरेको कामलाई त्यति महत्त्व नदिएका कारणले गर्दा बेरोजगारीको सङ्ख्या बढेको बढी रहिरहेको एउटा अवस्था छ। विज्ञान र प्रविधिको विकासका कारणले मान्छेका आवश्यकताहरू बढेको एउटा अवस्था छ। त्यसअनुसारको उसको क्रय शक्ति नभएका कारणले गर्दा अभावका विचारहरू पनि व्यक्त भइरहेको एउटा अवस्था होला। त्यसका आधारबाट पनि कतिपय मान्छेहरूले धारणा बनाइरहेको छ। त्यस कारणले हामीले व्यवस्था के गर्यौँ भने जसले जनताको पक्षमा राम्रो काम गर्छ त्यसलाई जनताले निरन्तरता दिन्छन्, जसले जनताको पक्षमा मौका पाए पनि राम्रो काम गर्न सक्दैन, 5-5 वर्षमा हुने चुनावका आधारबाट जनताले फैसला गर्ने अधिकार हाम्रो काममा रहिआएको अवस्था छ। जनताले बदल्न चाहे बदल्छन्, व्यक्तिले चाहेर बदलिने व्यवस्था यो होइन। तर पनि हामीले कति ढङ्ग पुर्यायौँ पुर्याएनौँ, कहिले को मिलेर सरकार बनायौँ, कहिले को मिलेर सरकार बनायौँ, तर गणतन्त्र ल्याउनका निम्ति सरकारमा रहौँ वा नरहौँ, गणतन्त्र ल्याउनका निम्ति महत्त्वपूर्ण भूमिका खेलिरहेकाहरूले आजसम्मको 7 वर्षको अनुभवका आधारबाट मेरो विचारमा आत्मसमीक्षा गरेर फेरि जनताका बीचमा अनुहार त उयो बदल्न सकिँदैन, अनुहार उही भए पनि तरिका बदलिएन भने हिजो ज्यान दिन तयार भएकाहरूले आज बोलेका छैन। हिजो गणतन्त्र ल्याउँदा मान्छेले ज्यान दिन तयार भए, व्यवसाय छोड्न तयार भए, आफ्नो अध्ययन अध्यापन छोडे, तर आज दुई चारजना मान्छेले सामाजिक सञ्जालमा लेखेका कारणले संसारै तिनैले थामेका होलान् कि जस्तो गरी अहिले जुन मनोविज्ञान देखिएको अवस्था छ त्यसलाई हामी नेतृत्वदायी ठाउँमा रहेकाहरूले बुझ्न जरुरी छ। हामीले भने जस्तो जनताले सोचे जस्तो भएन नै म नै भन्न चाहन्छु। म तपाईँहरूको जनप्रतिनिधिका हिसाबले एउटा सरकारको प्रमुख रहिरहेको अवस्था छ, केही हुँदै होइन त भन्दा त्यस्तो होइन है। चाहे त्यही त्रिवेणीकै कुरा किन नगर्नुहोस्, चाहे सल्यानकै कुरा गर्नुहोस्, आजभन्दा 10 वर्ष अगाडि, आजभन्दा 15 वर्ष अगाडि हाम्रो जे सामाजिक अवस्था थियो कि आज बदलियो कि बदलिएन त भन्दा बदलिएको छ। म अघि एउटा पालिकाले आयोजना गरेको वृद्ध वा ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा सामेल गरेँ, त्यहाँ पनि भनेको थिएँ हिजो हाम्रो औसत आयु 40-50 थियो, 84 पूजा गरेको ज्येष्ठ नागरिक खोज्न गाउँभरि हिँड्नुपर्ने अवस्था रहन्थ्यो, तर आज ज्येष्ठ नागरिक घर घरै छन्, घर घरै रहेको एउटा अवस्था रहिआएको एउटा अवस्था छ। त्यस कारणले हाम्रो हिजोको भन्दा सामाजिक क्षेत्रमा पनि विकास भएको एउटा अवस्था छ, भौतिक विकासमा पनि अगाडि बढेको एउटा अवस्था रहिआएको अवस्था छ। तर समय अनुकूल हामीले कतिपय ढङ्ग पुर्याउन सक्यौँ वा सकेनौँ, जनतालाई बुझाउन सक्यौँ वा सकेनौँ, त्यो आफ्नो ठाउँमा छ। जनताले असन्तोष प्रकट गर्ने कतिपय कुराहरू जायज हो। व्यक्तिको कमजोरीका कारणले, कोही सरकार सञ्चालन गर्ने कुनै संस्थाका कारणले, व्यक्ति र संस्थाको कमजोरीका कारणले लोकतन्त्रको विकल्प राजतन्त्र वा अर्को कुनै तन्त्र।
हुन सक्दै सक्दैन। व्यक्तिको विकल्प खोज्न सकिन्छ, खोज्नुपर्ने हुन्छ। ढङ्ग नपुर्याउनेहरूलाई कसैले भनेर होइन, जनताले आफ्नो मतका आधारबाट विस्थापित गर्ने परिस्थिति निर्माण हुन्छ। तर त्यसैका नाममा दुई चारजना साथीभाइहरूले भने जस्तै हामीले हिजो त्यो भनेको भए हामी हिजो जेल गएको अवस्था हो, तर आज साथीभाइहरूले त्यो काम गर्दा गर्दै पनि लोकतन्त्रको अभ्यास गरिरहनु भएको अवस्था छ। हिजो हामीले आज उहाँहरूले गरेको अभ्यास गर्दा जेल जानुपर्ने अवस्था थियो, घर छोड्नुपर्ने अवस्था थियो, तर आज गणतन्त्र हो, लोकतन्त्र हो, गणतन्त्रकै मुर्दाबाद भनेर गणतन्त्रको विपरीत आर्थिक जिन्दाबाद भन्दा पनि सरकारले केही गरिरहेको छैन, उहाँहरूलाई अभ्यास गर्न दिएको अवस्था छ। तर दुई चारजना साथीभाइहरूले त्यो भन्दैमा फेरि जनताले त्यसैलाई साथ दिन्छन्, मलाई त्यस्तो लाग्दैन। त्यस कारणले यस अवसरमा मैले यति कुरा के गर्न राखिरहेको त भन्दा भौतिक विकासले मात्रै जनताको मन थाम्न सकिँदैन। सुटुक्क अघि यहाँ भनिदिँदा केही बिग्रिन्न होला जस्तो लाग्यो मलाई, मैले भन्दा बढी चिन्नुहुन्छ भीमप्रकाशजीलाई, तपाईँहरूले नै तपाईँहरूको प्रतिनिधि हो, मान्य सदस्य हुनुहुन्छ, उहाँले सुटुक्क भन्नुभयो पार्टीको बैठक भएछ, यो बाटो खोलेपछि पार्टी त वाक्कै बढ्छ भन्नुभएछ बैठकमा, बाटो त खुल्लियो, फेरि समीक्षा भएछ पार्टी त बढ्नुको सट्टा घटेछ अरे, उहाँको कुरा है मेरो होइन। त्यसपछि फेरि दोस्रो बैठकमा अब यो पुल बनेपछि त एकलौटी हाम्रै हुन्छ, पुल पनि बन्यो। अनि मैले उहाँलाई भने एकलौटी भयो त भन्दा कहाँ हुनु। यसबाट के बुझिन्छ भने जनतालाई खालि आन्दोलन र सङ्घर्षमा मात्रै बुझाउने, सत्ता सञ्चालन गरेका बेलामा आफू खुसी हिँड्ने जुन चलन छ यसलाई बदल्न सकिएन भने, यसलाई परिवर्तन गर्न सकिएन भने हिजो ज्यान दिनेहरू आज हेर्ने रमिते बनिरहेको अवस्थामा अरूलाई उत्साह मिलिरहेको एउटा अवस्था छ। यो कुरा।